मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। देख्न सक्नुहुन्छ यहाँतिर हाम्रो दाजुको पनि भिडियो निकालिदिनु पर्यो। यो चाहिँ धन्न बिल्डिङ कन्स्ट्रक्सन चलिरहेको छ है, देख्न सक्नुहुन्छ। कन्स्ट्रक्सन। आजको मौसम चाहिँ ठिक छ है,
कति बेला भइहाल्छ, पानी पनि दिनुपर्छ।
होइन दाजु? मौसम ठिक छ, पानी पनि पर्नु सक्छ कि कसो दाजु? यहाँको मौसमको टुङ्गो हुन्न नि त, कतिखेर पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने।
एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी लाग्छ। के कारण हो त्यसो?
यो कारण भनेको यो कारण बुझेन कि, त्यही भएर तपाईँलाई सोधिराखेको। खास कारण के हो यो?
यो मलेसियाको केरा जस्तै हो।
यो उतिखेरै पानी पर्ने, उतिखेरै घाम लाग्ने, अनि यो फलफुलहरू पनि अनि त्यहाँ पाकिरहेछ, अनि फलिरहेछ, अनि चिचिला पनि लागिरहेछ, उता फुल पनि फुलिरहेछ।
यो मलेसिया
हेर्नु के हो सिस्टम?
मलेसिया एउटा केरा जस्तै हो, समुद्रको एउटा केरा जस्तै हो। यताउति त्यो समुद्रको उ पऱ्यो नि, चिसो भइहाल्छ, पानी बसिहाल्छ, त्यताउति आइहाल्छ, त्यो केरा जस्तै भएर।
खोला र यहाँको सिजन एउटै हो होइन?
सिजन होइन भाइ, त्यो मलेसियाको त्यो पानी केरा जस्तै देश हो कि चारैतिर समुद्र छ, बिचमा यो केरा जस्तै छ, त्यो भएर त्यसो भयो।
दाजुको कुरा एकदम सही हो है, सही हो, सही हो। भनेपछि खोला र यो देश एउटै हो, एउटै खालको होइन? ठिक छ दाजु, अब घुम्दै गर्नुपर्छ।
चारैतिर समुद्र छ, जता गयो भने समुद्र पाउँछ।
चारैतिर समुद्रले घेरिया छ है यो देशमा,
केरा जस्तै त यो मात्रै हो, चारैतिर समुद्र छ। यस्तो लाम्चे आकारको छ, यता पनि पानी छ, यता पनि, यता कोटबलाङ जानु यता हुन्छ, उता जानु उता पनि उहाँ ऊ समुद्र भेट्छ।
त्यही भएर यहाँनिर उतिखेरै घाम लाग्ने, उतिखेरै पानी आउने भनेपछि
यही ठाउँमा यही नजिकै छ त, यही नजिकै चाहिँ यहाँ समुद्र छ, यही नजिकै चाहिँ समुद्र छ कोटबलाङ।
त्यही त। यो नालीमा पनि त पानी समुद्रकै त आउने हो होइन? पानी पर्दाखेरि एकैचोटि भरिएर आउँछ नि त।
यो बगेर त्यही ठाउँमा आउँछ। यो यस्तो गरेर घुमेर त्यो समुद्र हो, त्यो माछा त आउँछ।
पहिला पहिला माछा नि आउँथ्यो नि होइन दाजु, यो समुद्रको
ओइ माछा त चार कति मारै मारे माछा यही ठाउँमा त एउटा कोत्री माछा छ यहाँ धेरै पर्छ।
पुरै आउँथ्यो है।
यही ठाउँमा त्यो नजिकको कोत्री माछा छ धेरै।
तर यता यो यतातिर त पहिला पुरै जङ्गल थियो नि त पारिपट्टि।
त्यो त्यसले त्यो माछा नि डाइरेक्ट बच्चा दिन्छ। मुख यस्तो खोल्यो भने सबै बच्चाहरू सर्ट सर्ट निस्किन्छ।
त्यस्तो अन्डा नभई बच्चा?
नहीं, अन्डा भएर पनि बच्चा, अन्डाभित्र जन्माएर बच्चा खाने कोत्री माछा भन्छ, काँडा हुन्छ त्यो।
भनेपछि पेटमै अन्डालाई बच्चा बनाएर चाहिँ।
माछाले बच्चा छोड्ने, मुखैबाट बच्चा छोड्ने।
ल यो कुरा चाहिँ आज थाहा भयो है मलाई। यस्तो कुराहरू सिक्नु पर्यो के दाजुहरूसँग।
यो हामीहरूलाई माछा पक्र्दाखेरि यस्तो खोल्दाखेरि काट्दाखेरि बच्चा
बच्चा के नाम छ त्यो माछाको?
ए कति हो, तिन चारवटा छ, तिन चारवटा भन्छ कि उतातिर कोत्री कोत्री भन्छ, कबै भन्छ कि उता त्यो काँडा हुन्छ।
कोत्री?
त्यो यो मलेसियामा उसलाई दुई किसिमको हुन्छ, त्यो एउटा बडो सानो खाले, एउटा ठुलो खाले। कलपिया पिया,
कलपिया, त्यो त इन्टरनेसनलै नाम होला हौ।
कलपिया। त्यसले यो जान बचाउनलाई सबभन्दा सस्तो माछा हो त्यही। त्यो जान बचाउनलाई त्यो माछाले अब खाना केही पनि छैन, अनि त्यो समुद्रको मान्छेले त्यही माछा पकाउँदै खाँदै, माछा पकाउँदै खाँदै, अब के गर्नु, बाँच्नु पऱ्यो नि। अब जस्तो तपाईँ पहाडतिरमा चामल छैन, आलु उसन्दै खाँदै, आलु खाएन भने
चामल सक्यो आलु खाने, मकै भुटेर खाने होइन?
अब त्यहाँ पानी अलि के भन्छ रिन्जे गाउँतिर। रिन्जे गाउँतिर धान फल्दैन, यता पछि हिउँ धेरै फल्छ। आलु कुन कुन सिजनमा आलु लाग्छ।
यो माथि पहाडी भेग के भन्नेतिर त नि आलु धेरै फल्छ नि त। अनि त्यो तराईमा आलु र धान साट्नु आउँछ त।
अनि त्यहाँ के गर्छ, हामीको एउटा यो माओवादी कालमा, काङ्ग्रेसको कालमा उसलाई पेलेर उनीहरूले जितेछ। त्यसले पहाडतिर सरलाई पठाइदिएछ। चेन्ज गरिदिएछ, पहाडतिर गएछ।
गाह्रो छ।
भोजपुर जिल्लामा।
भोजपुर भने त माथि नै हो नि, पहाडै हो।
पहाडै हो, भोजपुर जिल्लामा पठाइदिएछ। ऊ उहाँबाट आएछ कि हामीहरूले त्यो मिटिङ गराएछ नि त, घरमा छुट्टी आएछ। तर बाफ्रे, मलाई त दुई छाक भातै खान दियो, आलु मात्रै दिन्छ उसिनेर खानलाई। म बस्दिनँ त्यहाँ, मर्छु भनेर। अनि उसले के भन्छ, यो तराईको माथि डाइरेक्ट माथि दिएछ। अनि त्यसले 9 महिनाको सरकार एमाले बनेछ। उसलाई तुरन्त मन्त्रीबाट ठिक पारेछ लिएर मलाई यो तराई जा। त्यही कुरा एक ठाउँमा आएछ।
आलुले ज्यान बच्दैन। गाह्रो छ। गाह्रो छ के दाजु, अब तराईमा बस्ने मान्छे अब।
मकै भुटेको उ गरेको अब तपाईँले थाहा छैन, त्यो घरको छेउछेउमा किन अब खाना छैन, धान उब्जाउँदैन। अब गहुँको झुट्टा जति बाँधेर त्यो यसो आँगन आँगनमा हामीहरूले बसबाट यस्तो हेरिरहेछ। पुरा बस कुनै कुनै ठाउँमा रोक्थ्यो। अनि मकैको त्यो झार्ने उ गर्ने मान्छेहरूले हेर्दाखेरि।
ल ठिक छ दाजु, जे होस् बिहान बिहान।
उनीहरूले के भन्छ कि अब जस्तै समय अनुकूल अब जान बाँच्न त बस्नै पर्यो। अब बाँच्नलाई त कुनै खानै पर्यो। अनि उनीहरूले के गर्छ, सबैलाई सुकुटी सुकाइदिन्छ।
सुकुटी? सुकुटी। राँगाको?
राँगाको होस् या अब सुँगुर खसीको होस् कि बाख्राको होस् कि साग तरकारी होस्, सबैको सुकुटी।
सुकुटी बनाएर लामो समयसम्म राखेर खानालाई।
अब उतातिर फ्रिज हुँदैन, यहाँ चुल्हो लगाउँछ, यहाँ खसीको मासुहरू यस्तो झुन्डाएर पुरै बाख्राहरू एउटा काट्यो भने झुन्डाएर। यता तराईतिरमा के भन्छ कि अब खसी काट्यो भने तपाईँले ए कति किलो, 2 किलो, 1 किलो यस्तो बेचेर दिन्छ। उनीहरूलाई होइन। त्यो भागा लगाएर 2.5 किलो झार्ने हुन्छ कि 2 किलो झार्ने हुन्छ। अनि गाउँको मान्छेहरूले सबै सुँगुरहरू हुन्छ, भागा लगाएर। उता हामी सुँगुर त मासु त जसको आधी किलो छ भने आधी किलो हुन्छ, छैन भने त छैन, बजार हो। 1 किलो खायो भने 1 किलो खानु, छैन भने नखानु। उता झार्ने हो। अनि पैसा पछि पछि दिन्छ पहाडतिर माछा। ल, यो गाउँमा काट्यो है, ल माथि बसेर खाना छ भने सबै गाउँको मिलेर ल जान्छ।
पहिला पहिला त यहाँको मान्छेहरू पनि त पुरै माछा पोलेर खान्थ्यो अरे नि त खोलामा, समुद्रमा, होइन?
यही माछा पोलेको सबै देखाएर चाहिँ नि माछामा उनीहरूले।
यहाँको त अनि मेन बाँच्ने आधारै माछा पोलेर खाने अरे नि त समुद्रमा गएर। अझै पनि त मलायहरू हेर्नु, जहाँ पनि बल्छी लिएर बाइकमा खोल्सा खोल्सी कुदिराखेको हुन्छ।
यो त चाइनाहरूले विकास गरिदिएछ, उताउति गरेछ। यो मुस्लिमहरूले उताउति गरेन, दलाली गरेन, सबैले मिलेर विकास गरेछ।
दाजुको कुरो ठिक हो आज। यहाँनिर यस्तो हो, अब उनीहरूले गरेन भन्दा पनि पहिला अब उनीहरूमा जनचेतना थिएन नि त, यस्तो के गर्ने भन्ने उपाय, अब आइडिया, दिमाग थिएन क्या। अब अहिलेकोहरू त अब धेरै चेन्ज भइसक्यो।
चाइनाले धेरै
अब चाइना भनेको त अब उतिखेरै जमानादेखि नै अब उनीहरू हरेक कुरामा अगाडि।
हरेक कुरा जन्मेको बच्चा सार दुध छोडेको छैन त इङ्ग्लिसमा बोल्न पर्छ, बच्चाले बोल्नै पर्छ। मैले उसको ब्राइनको घरमा देखेको बच्चाहरूले सब इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ।
इङ्ग्लिस।
चाइनिज भाषा त बोल्नै दिँदैन बच्चा।
हो।
मैले खुद उसको बच्चा म हेरेको, यस्तो गरेको बच्चाहरू, सानो बच्चा छ, 1.5 सालको बच्चा।
पुरै इङ्ग्लिसमै दिने हो नि त।
1.5 सालको बच्चा भात खान्छ, के खान्छ,
जति सानोमा इङ्ग्लिस सिकायो उति राम्रो हो नि त, होइन? इङ्ग्लिस भनेको अब विश्वमा कसैले अब छल्ने ढाँट्ने कुरा भएन।
सानो बच्चा छ त्यो सानो बच्चा त। हामी घाँस काट्दा हिँडिरहेको छ त्यो बच्चा।
उनीहरूलाई के थाहा त अब घाँस काट्दाको मजा,
घरको त कुडकुडे कुडकुडे लाउँथ्यो।
सरसफाइ, उनीहरू त पैसा।
पैसा अहिले अब मैले भर्खर उसलाई ड्राइभरलाई झाडु ताडु सब किन्दैछ बच्चाको।
भइसक्यो, 4 वर्ष, 6-7 वर्ष भयो। बच्चाले आफ्नो अब झाडु ताडु मार्ने, कपडा धुने, पुछ्ने सब उसैले किनिदिएछ, कोठामा बस्छ छुट्टै।
कसलाई?
त्यो ग्राहीको बच्चा अब घरबाट निकालिदिन्छ बच्चा।
यस्तो हो, उनीहरूलाई त्यो भनेको
सब आफ्नै सानो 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 झाडु किनिदिएको
त्यो उनीहरूलाई के भने एक्जाम हो के उनीहरूको लागि, भोलि काम सिकोस् होइन, भोलि आफै जिम्मेवारी बनोस्
कपडा धुने, उ गर्ने, अनि खाने, आफ्नो बर्तन आफ्नै सफा गर्ने, अनि झाडु घरमा आफै लगाउने, पोचा आफै लगाउने, बाल्टिन सबै आफै लगाउने, सबै उसै।
भन्ने। अब हो, यो कुरा धेरै राम्रो हो, किनकि बाल बच्चाहरूलाई भनेको सानोमै हरेक कुरा जिम्मेवारी दिनुपर्छ क्या।
सानो छ यहाँ आउँछ त बोकेर आउँछ, 6-7 वर्षको बच्चा हो। सबै आफ्नै।
अहिले हाम्रोतिर भने 8, 10, 12 वर्षको मान्छेलाई पनि थाहा हुँदैन। अब कति
यहाँ सानैदेखि बच्चालाई त
अब मसिनो बच्चाहरूलाई त सुरुबाटै अब गाउँतिर त पढाइ हुन्छ, हामी पहिलातिर त त्यस्तो थियो, अहिले त्यस्तो छैन। तर यिनीहरू चाहिँ किनकि उनीहरू सम्पन्न हो, धनी हो होइन, तर उनीहरूलाई किनकि भोलि गएर उसले कुनै काममा पछि नपरोस् क्या, पकाउनु, खानु, सरसफाइ गर्नु, कपडा लत्ता धुनु होइन, त्यही भएर चाहिँ बोसहरूले उनीहरूलाई त्यो गराएको हुन्छ क्या। तर त्यो गर्नु राम्रो हो नि त। एकैचोटि भन्छ नि, अब हाम्रोतिर कति छ नि, के अरे यति वर्ष भयो म त खानै पकाएको छैन, लुगै धोएको छैन त्यस्तो।
मैले अब बिहे गरेर मात्रै त्यो अल्लाह चाहिँ बहिनीहरूले दिइहाल्थ्यो एउटा पैसा कौडी, उसैले भेजेको थियो।
दाजु त्यस्तो रहेछ अनि।
ऊ गयो भने त म नुहाउँदैन थियो, त्यो नुहाउँदाखेरि यता चाहिँ पानी हालिहाल्थ्यो। अनि 9-10 वर्षको
होइन, ठिक छ त, रमाइलो। पानी पर्नु लाग्यो हौ दाजु, पानी पर्छ कि पर्दैन आज? भन्नु त आजको मौसम, आजको मौसम बताइदिनु त, आज घाम लाग्छ कि पानी लाग्छ?
आजको
पानी लाग्छ अरे, पानी पर्छ कि घाम पर्छ? घाम लाग्छ। मौसम चाहिँ एकदम शीतल शीतल छ, त्यही भएर दाजुलाई सोधेको आज घाम लाग्छ कि पानी लाग्छ भनेको, बाबै भागे। धेरै गफ दिनुहुन्छ क्या, रमाइलो खालको बाबै छन्, कम्पनीमा काम गर्नुहुन्छ। म पनि यसो कम्पनी राउन्ड लाउँदा लाउँदै दाइलाई भेटेर एकछिन दाइसँग यसो दुःख सुखको कुरो सेयर गर्दै भिडियो बनाएको हो। लास्टमा दाइले थाहा पाउनुभयो अनि भाग्नुभयो दाइ अहिले लास्टमा चाहिँ। पहिला चाहिँ थाहा थिएन कि मैले भिडियो रेकर्ड गरिरहेको छ भनेर। सो लास्टमा बाबै अलिअलि शर्माउँदै भाग्नुभयो। ओके साथीहरू, मेरो भिडियो अलिकति लामो भयो, सबैजनाले सपोर्ट गरिदिनु होला। यो चाहिँ पार्किङ मोटो एरिया हो। यता तल्लो साइडमा नाली छ, नालीको उतापट्टि चाहिँ फेरि कार पार्किङ, कार पार्किङ प्लस यहाँ सानो दोकान पनि छ। यहाँ म कहिले कहिले भिडियोमा देखाउने गरे हुन्छु, देख्न सक्नुहुन्छ। परदेखि पार्किङ कम्पनीकै हो, परसम्म छ। ओके साथीहरू, हाम्रो भिडियो भनेको 14 मिनट भएछ। मौसम एकदम शीतल छ साथीहरू आज। गाडीहरू यता बाटोमा दगुरिरहेछ। घुम्दै घुम्दै मर्निङमा चाहिँ मेरो यो हाम्रो गार्ड पोस्ट भयो। बिहान यहाँ इन भएर चाहिँ फेरि म ब्याक साइडमा जान्छु। अनि ब्याक साइडमा चाहिँ यता पर गएर अनि घुम्दै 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 बिहान यहाँको 7 बजी गएर एकैचोटि म 8:45, 8:35-40तिर म अगाडि आइपुग्छु। आज चाहिँ अलिकति घुमेर भिडियो बनाउँदै दाइसँग गफ गर्दै गर्दाखेरि अलिकति टाइम कभर भयो। अहिले 9 बजिसकेको छ साथीहरू। यहाँको मर्निङको दाइसँग एकदम मजाको कुरा भयो एकछिन। दाइ जमानाको अलिकति यसो कुराकानी राम्रो ल्याउँछन् क्या जमाना जमानाको, त्यही भएर एकछिन गफसफ गर्दै बसेको, यसो भिडियो पनि बन्ने। पारीतिर देख्न सक्नुहुन्छ पुरै काम चलिरहेको छ। यो कम्पनीको पार्किङ एरिया हो यो पल्लोपट्टि। यतापट्टि जङ्गल छ, पुरै जङ्गल छ, पार्किङ एरिया, बाटो। यहाँ तल फेरि पौडी छ, मोबाइल झऱ्यो भने त गयो गोलखाडी, गाह्रो छ। लगभग लगभग 20 मिनटको भिडियो बनाउँ भनेको अहिले टाइम पुगेको छैन पुरो साथीहरू। यो चाहिँ हाम्रो पार्किङ एरिया हो, देख्न सक्नुहुन्छ पुरै पार्किङ छ। यस्तै छ साथीहरू है। अब चाहिँ म घुम्दै घुम्दै मेरो कारपोस्ट नजिकै आइसकेको छु साथीहरू। अब यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर राखेर भित्र जानुपर्ने हुन्छ। भित्र चाहिँ जुत्ता लाएर जानु मिल्दैन, सुजको एलाउ छैन, चप्पल लाउने हो, चप्पल पनि गेट बाहिरै राखेर जानुपर्ने हुन्छ। ओके साथीहरू, म चाहिँ अब मेरो ड्युटीभित्र छिर्नुपर्छ। ढोका खोलेर चट्ट। मिन्जा ओ गुड मर्निङ। Ini hari hujan oh. Hujan oke ya. Hujan mari oke. Oke साथीहरू, ड्युटी सुरु हुन्छ। लकर हो, तल स्टेप पर्छ। हामी काम गर्ने ठाउँमा झाडु हान्नुपर्छ, यसो सरसफाइ गर्नुपर्छ त्यो एरियामा।
साथीहरू, कहाँ लडिरहेछ यार, ड्याङ्गै लड्यो त्यो फोन त। ओके साथीहरू, अब नेक्स्ट भिडियोमा जोडिनेछौँ। सबैजनालाई बाई।